Hello guys, welcome back to my channel and another new vlog. फेरि पनि एकदमै स्पेसल भ्लग लिएर आएको छु र म गाउँघरमा छु। त्यो कारणले गर्दा कपडा प्रायः जसो नर्मल टाइपको नै हुन्छ र आज यसो काउ बोय जस्तै ह्याट पनि त्यस्तै लिएर लगाएर आएको छु है। आज अहिले खेततिर छु, बारीतिर। अहिले आजको भ्लगलाई फेरि क्याप्चर गर्दैछु, तपाईँले हेरेर साथ दिनु होला। र आज विशेष गरी यसो दाउरा चिर्नु पर्यो। दाउरा चिर्नको लागि चाहिँ अब रुख, सानो रुख छ, यसलाई ढाल्नु पर्यो र त्यसको भ्लग बनाउँदैछु, तपाईँले हेरेर साथ दिनु होला है त। यसलाई पनि ढाल्नु पर्यो एउटा। यो चाहिँ खनाएको बोट, यो चाहिँ खनाएको बोट थोरै काटिसकेको छु, यसलाई ढाल्नुपर्छ। अर्को भनेको यो, खै यसको नाम चाहिँ मलाई खासै थाहा छैन, यसलाई पनि ढाल्नु पर्यो। अनि यो चाहिँ धेरै अग्लो छैन तर ठुलो छ है मुनि। अब यसलाई ढाल्नु पर्नेछ र यो चाहिँ पछि मौरीको लागि घार बनाउने कुरा पनि छ बुवाले, र यसलाई म ढाल्छु है त। ल, अब यसलाई म सुरुवात गर्छु है त। साह्रो छ, पुरा साह्रो छ। ल, अब सक्न लाग्यो, ढल्न लाग्यो अब।
आधीभन्दा बेसी पुगिसक्यो।
अब यो ढल्न लागेको छ है। अब चाहिँ अब ढल्न लागेको छ। ढल्न लाग्यो।
अब यसलाई धकाल्दैछु, नभए गाह्रो छ।
ल, ओ ढल्यो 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 ढल्यो। ए हात त्यहाँ ठेला उठ्यो, यस्तो रातो भयो हात, के गर्नु। ए ठेला उठ्यो पुरै। ल ढल्यो। ठेला फुट्यो। यस्तै छ जिन्दगानी गाउँघरमा, दुखिरहेछ।
ल फाइनल्ली मुढा बनाउन सक्यो है। यो रुखको, खनाएको रुख। अब यसलाई चिर्नुपर्छ मजाले। अब यसलाई म चिर्छु सबैलाई। ए ठाडो पारेर चिर्दैछु, मजाले गइरहेछ।
ल अब चिर्दैछु यता ड्याङ्का ड्याङ।
ल आज यति चिरियो। हात नै यस्तो भयो, ठेलै ठेला सी कोमल हातहरू यस्तो भयो। ल आज रुखहरू डालेर दाउरा साउरा चिरेर अब घरतिर जाँदैछु। ऊ घर त्यहीँ हो माथि। ए हात यस्तो भयो है, सो it's hard है। यस्तै छ जिन्दगानी गाउँघरतिर। सो जे जस्तो भए पनि गाउँमा मजा चाहिँ आउँछ। सो यति भन्दै आजको भिडियोलाई तपाईँले हेरेर साथ दिनुहोला र यस्तै भिडियोहरू बनाउने कोसिस गर्नेछु। र यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ सबैलाई bye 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 bye, see you in my next vlog.